विधानसभा चुनावको सङ्घारमा छौँ यति बेला अनि विभिन्न भाष्यहरूको सृजना, विभिन्न गठबन्धन हुने सम्भावनाहरू विभिन्न न्युज पोर्टलहरूमा आइरहेको छ। विभिन्न मानिसहरूले आकलनहरू गरिरहेका छन् र यस्तोमा रिसेन्ट एउटा कुरा के भइरहेको छ भने जुन गोजमुमो अनि आइजिजिएफ को मिलाप हुने भन्ने कुराहरू, गठबन्धनमा जाने भन्ने कुरा आइरहेको छ र यसमा आधिकारिक मोहर लागिहालेको छैन, एक आकलनहरू भइरहेको छ र यो आकलन कतिसम्म सत्य हो, कतिसम्म मिथ्या हो भन्ने कुरा जान्नको निम्ति यति बेला हामीसँग गोर्खा जनमुक्ति मोर्चाका युवा मोर्चा अध्यक्ष नोमन राई हुनुहुन्छ र नोमनजी तपाईँलाई स्वागत छ।
हजुर नमस्कार। नमस्कार।
अझ मैले भनिहालेँ जुन प्रकारको आकलनहरू गरिँदैछ यो आकलनमा कति सठिकता छ, कति यो झुटो, यसमा झुटो छ त, कति प्रोपागान्डा हो, कति यथार्थ हो?
होइन, प्रोपागान्डा त होइन, तर हिजोमा चाहिँ अब सामाजिक सञ्जालमा आज गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष र इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्ष अजय एडवर्ड्सज्यूको एउटा जुन भेटघाट हुने र सम्भावना आउँदै दिनको अलायन्सहरू बारेमा जुन चर्चा विषय लिएर हामीले पनि सुन्न पायौँ। तर पार्टीको पक्षबाट त्यति नै भन्न चाहन्छु कि औपचारिक भेटघाटहरू त्यस्तो केही पनि नभइरहेको र एउटा सोसियल मिडियामा एउटा फेक त भन्दिनँ, तर कहीँ न कहीँ त्यो न्युजहरू भाइरल भइरहेको छ। तर औपचारिक अफिसियली हामीले केही त्यस्तो मिटिङ भएको त्यस्तो कुरो केही पनि छैन। तथापि सबै पहाडमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष र जनशक्ति फ्रन्टको अध्यक्ष मिलेर लड्नुपर्छ भन्ने त्यो कहीँ न कहीँ मनसा छँदैछ। तथापि कुराहरू टेलिफोनिक मार्फत आज अध्यक्ष त होइन तर अरू तल्लो सेकेन्ड लाइन लिडरसिपमा एकअर्कामा कुरा भइरहेको चाहिँ म त्यति चाहिँ तपाईँलाई भन्न चाहन्छु। तर औपचारिक त्यस्तो घोषणाहरू, मेलमिलापहरू या भेटघाटहरू त्यस्तो केही पनि भएको छैन।
अच्छा, भनेपछि सम्भावना कार्डमा त छ त्यो कुरा भनेपछि तपाईँहरूको पक्षबाट होइन?
हजुर, अब इलेक्सनको माहौल हो, किनभने कुनै पनि राजनीतिक दलले यो पहाड तराई डुवर्सको समाधानको निम्ति सबै पार्टीहरू एकजुट हुनुपर्छ भन्ने कहीँ न कहीँ त्यो आश गरिरहेको बेलामा एउटा राजनीतिक पार्टीको एउटा नेतृत्वहरू कहीँ न कहीँ अरू अन्य राजनीतिक दलहरूसँग कसरी के हुन्छ, चुनावमा गएर हाम्रो मूल मुद्दाहरूसँग जोडिएर एक भएर काम गर्नुपर्छ भन्ने त्यो लेभलको बातहरू त भइरहेको छ। तर औपचारिक त्यस्तो भेटघाटहरू त्यस्तो अहिलेसम्म केही भएको छैन।
अच्छा, भनेपछि तपाईँहरू त अलरेडी भाजपाको अलाइ हुनुहुन्छ होइन?
के हो?
अब यस वर्ष यो कतिपय चर्चा परिचर्चाहरूले कतै यो सङ्केत गरिरहेको छैन कि गोजमुमो चाहिँ भाजपाप्रति अझै पनि खुसी छैन भन्ने एउटा सङ्केत दिइरहेको हो यो?
होइन, भाजपाप्रति खुसी छैन भन्ने कुरो होइन। हाम्रो मूल मुद्दा जे छ त्यो विषय लिएर चाहिँ समाधानको तर्फ जानुपर्छ भारतीय जनता पार्टी, किन लामो समयसम्म हामीले उहाँहरूलाई एउटा इलेक्ट्रल पोलिटिक्समा हामीले सहयोग गरेर आएको हो। र अब आउने चाँडै अब यो चुनावहरू पनि छ र चुनाव अघि अब कतिवटा हाम्रो मागहरूमा पुरा हुनुपर्छ डिमान्ड्सहरू भन्ने कुरा छ। तर अहिले पनि हामी भाजपाको एकदमै एउटा इलेक्ट्रल अलायन्सको हिसाबले हामी बसिरहेका छौँ र आउने दिनमा चारैतिर बातचित गरे तापनि अहिले हामी इलेक्ट्रल अलायन्स भएकोले गर्दाखेरि हामी चाहन्छौँ कि सबै राजनीतिक दल, क्षेत्रीय राजनीतिक दलहरू पनि एकजुट भएर आफ्नो चुनावभन्दा पनि ज्यादा मूल मुद्दामा अलिक फोकस गरेर अगाडिको दिनहरू सँगै मिलेर काम गरौँ भन्ने हाम्रो चाहना चाहिँ पार्टीको तर्फबाट छ।
पार्टीको तर्फबाट चाहना चाहिँ भाजपादेखि छुट्टिएर छुट्टै अलायन्स गठन गर्ने होइन, तर आइजिजिएफलाई पनि भाजपाकै जुन खेमा छ त्यहाँभित्र समावेश गर्ने खालको चाहिँ तपाईँहरूको चर्चा भइरहेको छ भनौँ।
भाजपामै भनेर त भन्नु चाहन्न, तर सबैजना एकजुट भएर, किनभने दिने त अब केन्द्र सरकार नै हो र केही थोक हाम्रो पहाड तराई डुवर्सको समाधान भयो भने एउटा सरकारले नै गर्छ।
हजुर हजुर।
र अब जति पनि क्षेत्रीय दलहरू छ एकजुट भएर चाहिँ एकमुष्टमा आएर कसरी हुन्छ एकअर्कालाई सहयोग गरेर चाहिँ आउने दिनमा जनताको अगाडि पनि एउटा विकल्पको तौरमा हामी एउटा अगाडि जाउँ भन्ने हाम्रो विचार चाहिँ छ पार्टीको तर्फबाट। तर त्यस्तो केही भइरहेको जस्तो हामीलाई अहिले देखेको छैन।
भनेपछि यो सम्भावनाहरू चाहिँ यथेष्ट छ कि तपाईँहरू अप्रोच गर्नुहुन्छ?
र हामी अप्रोच त डे वानदेखिकै गरिरहेछौँ, तर अब यो अल्टिमेटली गएर सबैको पार्टीको आफ्नो आफ्नो उद्देश्य र विचारहरू हुन्छ र त्यो विचारहरू एकमत भए राम्रो हो। नभएको खण्डमा हामीले पार्टीले जे जस्तो गर्नुपर्ने त्यो औपचारिक घोषणाहरू आउने दिनमा हामी चाँडै नै गर्ने पक्षमा चाहिँ छौँ।
तृणमूल कङ्ग्रेस अनि भागो प्रमुखको अगेन्स्टमा चाहिँ ग्रान्ड अलायन्सको चाहिँ तपाईँहरू तर्खरमा हुनुहुन्छ?
भयो भने राम्रो, हाम्रो सोच भयो भने राम्रो हो, भएन भने पनि केही छैन। जो गोर्खा जनमुक्ति मोर्चाको आउने दिनको योजनाहरू हामी एकदमै क्लियर छौँ, तर भएर सबैजना एकजुट भयो भने चाहिँ राम्रो हुने थियो भन्ने जस्तो चाहिँ लाग्छ।
हुन्छ, thank you, thank you, thank you.
हवस्, thank you so much. हुन्छ।